नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र सपिङको लागि तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब भने आजको न्युजहरूमा जान चाहन्छु। आज 30 जनवरी 2026 शुक्रबारको दिन परेको छ र तपाई श्रोताहरूको अब म केही नाम लिइहाल्छु। र अब पहिलो नाम चाहिँ छ विकास ठकुरी, उहाँ लाभा नोकडाँडाबाट हुनुहुन्छ। त्यसपछि पूर्णबहादुर राई, उहाँ चाहिँ सेल्पु सिटोङबाट हुनुहुन्छ। त्यसपछि भनेको पासाङ डिकी शेर्पा सालबाडीबाट हुनुहुन्छ। मिलन शङ्कर कालिम्पोङबाट हुनुहुन्छ। विशाल शर्मा रिङटङबाट हुनुहुन्छ। राजेश चामलिङ राई सिङ्ला कमानबाट हुनुहुन्छ। त्यसपछि सुवर्ण तमु कालिम्पोङबाट हुनुहुन्छ। रिन्जी शेर्पा कालिम्पोङबाटै हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई साथै अहिले हामीलाई जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै हाम्रो यो फटाफट न्युजहरूलाई तपाईँहरूले माया गरिराख्नुहोस् भन्न चाहन्छु। अब चाहिँ आजको पहिलो खबर, एसआइआर चलिरहेको छ, तपाईँहरूलाई पनि थाहा छ, बङ्गालभरि अहिले एसआइआर चलिरहेको छ। अझै पनि हियरिङ बाँकी नै छ र ठाउँ ठाउँमा हियरिङहरू भइरहेको बेला चाहिँ एउटा दुःखद खबर आएको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ सिलगढीको एकजना बिएलओले बाघपुलबाट चाहिँ हाम फालेर आत्महत्या गरेको घटना आएको छ र यो घटना हिजो साँझ 4 बजीतिरको भएको जानकारी प्राप्त भएको छ। र मृतक बिएलओ सिलगढी वार्ड नम्बर 1 निवासी 46 वर्षीय श्रवण कुमार कहार रहेको जानकारी प्राप्त भएको छ भने उनी पेसाले चाहिँ एकजना शिक्षक हुनुहुन्थ्यो र उनको मृत्युपछि एसआइआरको कामको तनावले गर्दाखेरि आत्महत्या गरेको हुन सक्ने आशंकाहरू गरिरहेको छ र पक्का चाहिँ भएको छैन के कारणले मृत्यु भएको हो, किन आत्महत्या गरेको हो भन्ने, तर सबैले एसआइआरको कामको तनावले गर्दाखेरि आत्महत्या गरेको हुन सक्ने आशंका भने गरिरहेको छ। र अब भने हामी अर्को खबरमा जान्छौँ। हालै पश्चिम बङ्गाल श्रमिक कल्याण विभागद्वारा आयोजित राज्य स्तरीय वार्षिक खेलकुद प्रतियोगिता कलकत्तामा सम्पन्न भएको थियो र यो प्रतियोगितामा नर्थ बेङ्गललाई रिप्रेजेन्ट गर्दै मङ्पू मोडल वेलफेयर सेन्टरको तर्फबाट विभिन्न विद्यालयका विद्यार्थीहरूले सहभागिता जनाएको जानकारी प्राप्त भएको छ र विद्यार्थीहरूसँग केही शिक्षकहरूको पनि सहभागिता रहेको जान्नमा आएको छ। र अब अर्को खबर, भोलि 31 जनवरी 2026 को दिन सिलगढीमा बीजेपी नेता तथा देशको गृहमन्त्री अमित शाह आउने भएको छ, जहाँ विभिन्न ठाउँबाट चाहिँ कार्यकर्ताहरू भेला हुने बताएको छ भने बीजेपीको अनुमान अनुसार भोलिको कार्यक्रममा 7000 जति कार्यकर्ताहरूको भेला हुने जानकारी समेत आएको छ। र अमित शाह सिलगढी आउँदै गर्दाखेरि हाम्रो पहाडको गोर्खाहरूले पनि केही कुरो हाम्रो गोर्खाहरूको लागि पनि भन्छ भनेर आश भने गरेको देखिन्छ। र अब अर्को खबर, कालिम्पोङ जिल्लाको 42 नम्बर रेली पाला समष्टि अन्तर्गत लोले ग्राम पञ्चायत अन्तर्गत कमजेर गुम्बा क्षेत्रमा पथश्री योजना मार्फत पक्की सडकको शिलान्यास बुधबार गरिएको जानकारी प्राप्त भएको छ र यो सडक लगभग 6 किलोमिटरको रहेको जान्नमा आएको छ भने जसमा चाहिँ दिलकुमार गोलाईदेखि अप्पर कमजेर हुँदै भन्ज्याङ पिडब्लुडी रोडसम्म पुग्ने बताएको छ र यस कार्यको निम्ति गाउँवासीहरूले जीटीए चिफ अनित थापालाई धन्यवाद समेत व्यक्त गरेको छ। र अब अर्को खबर, जीटीए चिफ अनित थापाले विगतका दिनमा मङ्पू भ्रमणमा आउँदाखेरि रेसप बजारको एकजना बोजूको घर जीर्ण अवस्थामा देखेपछि साथै बोजूले पनि पक्की घर निर्माण गरिदिने आग्रह गरेपछि उनले बनाइदिने वचन दिएको जानकारी प्राप्त भएको छ र अहिले भने उक्त वचन पुरा गरेर घर हस्तान्तरण गरेको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा स्थानीय भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेतृत्वहरू उपस्थित रहेको जानकारी प्राप्त भएको छ। र समग्रमा भन्नुपर्दाखेरि त्यो जुन बोजूको घर जीर्ण अवस्थामा रहेको थियो अहिले भने उनीले पक्की घर प्राप्त गरिसकेको छ। र अब अर्को खबर, हालै इन्टरलोकेटरसँग भेट्दा गोर्खा राष्ट्रिय कङ्ग्रेसका सुबोध पाख्रिनले गोर्खाल्यान्ड भयो भने नेपालप्रति झुकाव हुन्छ भन्ने बयान एकदमै दुःखदायी हो भनेर जेएनएलएफ खरसाङ ब्रान्च कमिटीका प्रचार प्रसार सचिव भूपेन गुरुङले बताएको छ र उनले यस्तो खालको बयान दिन नहुने भनेर पनि भन्नुभएको छ। र अब भने अर्को खबरमा हामी गइहाल्छौँ। आगामी 2 फेब्रुअरी 2026देखि माध्यमिक परीक्षा सुरु हुन गइरहेको छ र यसलाई मध्यनजर राख्दै यस वर्ष पनि पहिलाको वर्ष जस्तै जीटीए चिफ अनित थापाले सिटोङ लाटपञ्चार समष्टिका माध्यमिक परीक्षा दिने विद्यार्थीहरूको निम्ति गाडी भाडा प्रदान गरिदिनु भएकोमा क्षेत्रका अभिभावकहरू एकदमै खुसी बनेको छ र यसका साथै यो कार्यको निम्ति सिटोङ लाटपञ्चार शिक्षक सङ्गठनको तर्फबाट पनि जीटीए चिफ अनित थापालाई धन्यवाद व्यक्त गरेको छ र आशा पनि गरेको छ कि विद्यार्थीहरूले एकदमै राम्रो एक्जाम गर्नेछ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। अर्को खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको ट्रेड युनियनले श्रमिकहरूको मिनिमम वेजेसको माग गर्दै विभिन्न ठाउँहरूमा राँके जुलुस गर्दै आइरहेको छ र यसै क्रममा हिजो उनीहरूले मिरिकमा पनि राँके जुलुस गरेका थिए, जहाँ धेरैजना श्रमिकहरूले पनि भाग लिएको जानकारी प्राप्त भएको छ भने यसै क्रममा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका ट्रेड युनियन केन्द्रीय उपाध्यक्ष अनिल राणाको भनाइ पनि सुन्नुहोस्।
यो लडाइँ मेरो मात्र होइन, यो लडाइँ तपाईँहरूको पनि हो। हामी सम्पूर्ण पहाड मात्रै नभएर चिया श्रमिक जो उत्तर बङ्गालको आदिवासीहरू छ उहाँहरूको सम्पूर्ण यो जुलुस यहाँ मात्रै हुँदैन। तपाईँले फेसबुकमा हेर्नु छ, मिडियामा हेर्नु भएको छ। यो जुलुस, यो आन्दोलन अब चर्किएको छ। किनभने 40 दिनको स्ट्राइकमा पनि हामीले भोग्यौँ, 2017को आन्दोलन पनि हामीले भोग्यौँ, 105 दिनको आन्दोलन भोग्यौँ, तर हामीले शून्य, जहाँ पनि नोक्सान भयौँ, हामी चिया श्रमिक नै नोक्सान भयौँ। तर आज हामीले यो निश्चय गरेको छौँ कि हुन त अरू पनि समस्या छ, बगानमा पिएफको ग्रेच्युटीको धेरै समस्या छ, तर हामीले यो समस्या गइरहन्छ, यो समस्यालाई हामी निप्टाउँदै जान्छौँ भनेको छौँ। तर हामीले एउटा लक्ष्य राखेको छौँ, त्यो लक्ष्य के हो भने मिनिमम वेजेस हो। सबभन्दा ठुलो मिनिमम वेजेस चाहिएको हो कि होइन तपाईँलाई? सबभन्दा ठुलो समस्या नै हाम्रो मिनिमम वेजेस हो। र हामीले हाम्रो हिल तराई डुवर्स चिया श्रमिक सङ्घले त्योभन्दा पहिला म अरू संस्थामा हुँदा पनि एउटै लक्ष्य राख्थ्यौँ, त्यो हो मिनिमम वेजेस हो। सबैभन्दा हाम्रो त्यो समस्यालाई नै हामीले समाधान गर्यौँ भने हाम्रो धेरै कुरो समस्या समाधान हुन्छ। हाम्रो एउटा त्यो लक्ष्य छ। गाउँघरबाट आज हाम्रो छोरी चेलीहरू, एउटा नानीको आमाहरू आफ्नो छोरालाई छोडेर, आफ्नो परिवारलाई छोडेर दिल्ली बम्बई जानु परिरहेको छ। त्यसको एउटा कारण हो मिनिमम वेजेस हाम्रो जुन ज्याला छ त्यो कम भएर हो। त्यसको समस्याले गर्दाखेरि आज हामी धेरै जुझिरहेको छौँ। त्यसै कारणले गर्दाखेरि अब यो जुन एउटा चुनाव आइरहेको छ, यो हाम्रो लागि एउटा ठुलो मौका हो। तर तपाईँ हामीहरूले यो समय पनि कराएनौँ, जितायौँ भने पहिलाको जस्तै हुन्छ। त्यही कारणले हामीले दृढ निश्चय गरेको छौँ कि जसो तसो हुन्छ यो आन्दोलनलाई अझै चर्काउने पनि छौँ। अनि यहाँबाट म सरकारलाई पनि, हाम्रो राज्य सरकारलाई, हाम्रो जिल्ला सरकारलाई पनि यो भन्न चाहन्छु भने 2017को आन्दोलन यो श्रमिक हो, 40 कम्पनी गर्ने श्रमिक हो, तर मिनिमम वेजेस भएन भने, हाम्रो ज्याला सही पाएन भने 217, 105 त के 210 दिन पनि हामी आन्दोलन गर्ने तयार छौँ। यो चुनौती दिन्छु तपाईँलाई हामी। यदि राज्य सरकारले चुनावभन्दा अगाडि हाम्रो सङ्घको ज्याला दिएन भने फेरि पनि पहाड बन्द हुन सक्छ। यसको जिम्मेवारी हामी हुँदैनौँ।
ओके, अब उहाँको भनाइहरू तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। उहाँहरूले धेरै अगाडिदेखि नै राँके जुलुस विभिन्न ठाउँहरूमा गरिरहेको छ र यो गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ श्रमिकहरूले न्याय पाओस्, श्रमिकहरूको मिनिमम वेजेस लागू होस् भनेर नै हो। र अब अर्को खबर, मिरिकको धावक अनुदा तामाङले हालै पुणेमा भएको बुर्ज 26 100 kilometre international trail running association अनि UTMC द्वारा आयोजित प्रतियोगितामा प्रथम स्थान हासिल गरेर पहाडलाई गर्व महसुस गराएको जानकारी प्राप्त भएको छ र उनलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। र अब अर्को खबर, कालिम्पोङ 38 नम्बर समष्टि अन्तर्गत कागे गेन्दोङ निवासी मदन प्रधानको भान्सा घरमा हिजो राति 11:30 बजीतिर अचानक आगलागीको घटना घटेको जानकारी प्राप्त भएको छ र यो आगलागीमा चाहिँ उनीको भान्साको सबै कुरो चाहिँ जलेर नष्ट भएको पनि जान्नमा आएको छ र यो आगलागी चाहिँ विशेष गरी सर्ट सर्किटले गर्दाखेरि लागेको भन्ने उनीहरूको आशंका रहेको छ र आगलागीमा किचनको सामानहरू नष्ट भएको छ। ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज जीटीएका डिप्युटी चेयरम्यान राजेश चौहानले श्रम मन्त्रीलाई भेटेर रङ्गली चिया बगानका श्रमिकहरूको वेतन समस्या विषय ज्ञापन पत्र चढाएको जानकारी प्राप्त भएको छ र यस बगानका श्रमिकहरूले धेरै महिनादेखि वेतन नपाएको गुनासो जीटीए चिफ अनित थापासँग गरेपछि उनले आज राजेश चौहान मार्फत यो पत्र श्रम मन्त्रीलाई पठाएको जान्नमा आएको छ र अब यो पत्र पठाइसकेपछि यो समस्याको समाधान हुन्छ हुँदैन त्यो भने हामीले आगामी दिनलाई पर्खिनुपर्ने हुन्छ। तर हामी आशा गरौँ कि श्रमिकहरूको समस्याहरू समाधान हुन्छ भन्ने। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। पहाडमा यसपालि धेरै जाडो नभए पनि सिलगढीमा भने आज पनि धेरै चिसो देखिएको थियो र दिन पनि एकदमै जाडो भएको थियो मौसम र बिहानखेरि त झन् एकदमै कुहिरो लागेर चिसो भएको देखिएको थियो भने हाम्रो पहाडी क्षेत्रहरूमा भने आज पनि घाम नै लागेको थियो, न्यानो भएको थियो र यसरी हाम्रो पहाडी क्षेत्रहरूमा न्यानो भइराख्दाखेरि सिलगढीमा फेरि कुहिरो लागेर चिसो बढेको देखिएको छ। र अब अर्को खबर, गत 26 जनवरीको दिन वीरपाराबाट प्रोग्रेसिभ टी वर्कर्स युनियन तराई डुवर्सले सुरु गरेको र्याली आज सिलगढीको श्रमिक भवन पुगेर ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ र उक्त ज्ञापन पत्रमा भने श्रमिकहरूको विभिन्न समस्याहरू उल्लेख गरिएको पनि जानकारी प्राप्त भएको छ। र यसरी श्रमिकहरूको समस्यालाई लिएर चाहिँ यो र्याली 26 जनवरीबाट सुरु गरेर अब आजको दिनमा चाहिँ श्रमिक भवनमा आएर यो ज्ञापन पत्र बुझाएको छ। र अब ज्ञापन पत्र बुझाएपछि उनीहरूको समस्याहरू समाधान हुन्छ हुँदैन त्यो भने हामीले आगामी दिनमा नै हेर्नुपर्ने हुन्छ। र अब अर्को खबर, खरसाङको दुर्बिन डाँडामा रहेको इगल क्र्याकको सुन्दरीकरण साथै स्काईवक अनि रक क्लाइम्बिङ परियोजना शीघ्र सुरु हुने जानकारी प्राप्त भएको छ र यस कार्यको निम्ति हिजो नगरपालिकाको उपाध्यक्ष सहितको टोलीले स्थलगत भ्रमण अनि निरीक्षण सम्पन्न गरेको जानकारी प्राप्त भएको छ। र यस कुरामा चाहिँ अब स्थानीयवासीहरूले पनि नगरपालिकालाई सहयोग गर्नुपर्ने सुभाष प्रधान जो हाम्रो नगरपालिकाको उपाध्यक्ष हुनुहुन्छ उहाँले बताउनु भएको छ। र अब हाम्रो अर्को खबरमा जान्छौँ। खरसाङ विधानसभा क्षेत्रमा एमएलए उम्मेदवारहरूको धेरै चर्चा परिचर्चा भइरहेको छ र चर्चासँगै हामीले दुई तिनवटा नामहरू त सुनिसकेका छौँ, जस्तै कि अमर लामा, निरज जिम्बा, अनुप गदाल, यसरी धेरै नामहरू आइरहेको बेला अर्को एउटा नाम पनि खरसाङ विधानसभा क्षेत्रबाट आइरहेको छ। सोसल एक्टिभिस्ट तथा अधिवक्ता वन्दना राईको पनि सामाजिक सञ्जालहरूमा खरसाङको उम्मेदवार भनेर प्रचार प्रसार भइरहेको हामीले देखिरहेका छौँ र यो कुरोमा कतिको सत्यता छ त्यो भने आगामी दिनमा हेर्न सकिन्छ, तर अहिलेलाई भने चर्चामा भने वन्दना राईको नाम पनि अघि आएको छ। र तपाईँहरूले यदि वन्दना राई साँच्चै नै एमएलए उम्मेदवार हुनुभयो भने तपाईँहरूले सपोर्ट गर्नुहुन्छ या हुँदैन कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब हामी चाहिँ अर्को खबरमा जान्छौँ। गोर्खा सेवा सेनाका विक्रमादि राईले धेरै भिडियोहरू बनाएर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्ट अनि गोर्खा जनमुक्ति मोर्चालाई मिल्ने सुझाव दिएका थिए, तर आगामी चुनावमा अब उनीहरूको बानी बेहोरा देख्दाखेरि मिल्दैन जस्तो देखेपछि अहिले भने विक्रमादि राईले फेरि एउटा भिडियो जारी गरेर इन्टरलोकेटर अनि राजनीतिक दलहरू विषय केही कुराहरू राख्दै भिडियो सार्वजनिक गर्नुभएको छ। आउनुहोस्, अहिले चाहिँ उहाँले के भन्नुहुन्छ हामी सुनौँ।
जी न्युज हेरेर TV9 र रिपब्लिक टिभीको अर्नब गोस्वामी चिच्याउँदै कराउँदै के अरे नेताहरूको भाजपाको खुट्टा चाटेको समाचार हेरेर तपाईँहरूले निर्णय नलिनुहोस्। यसपालि बडो गम्भीर विषय छ। झन् नेताले रङ पुरा फेर्छ यसपालि नेताहरूले। अब अन्तिममा म के भन्छु भने अनित थापा अनि अजय एडवर्ड्स बीचमा यसपालि प्रतिस्पर्धा हुनुपर्ने हो, हुनुपर्छ।
किनभने अनित थापा त गिन्तीमा आउँछ आउँछ, किनभने उहाँको पार्टी अहिले सत्तामा छ अनि विपक्षमा अजय एडवर्ड्स छ। बाँकीहरू सबै खुट्टा चाट्ने, पैसा थाप्ने, भाजपाको अगाडि ल्याङ फ्याङ हुनेहरू, लडी बढी गर्नेहरू, लम्पसार पर्नेहरू, तिनीहरू हाम्रो मान्छे होइनन्। यो कुरो जानिराख्नुहोस् तपाईँहरूले। गोजामुमो प्रेमी, क्रामाक्पा प्रेमी छोडिदिनुहोस् यो पार्टी। गोरामुमो प्रेमी तपाईँहरूले सोच्नुहोस् अब चाहिँ अति अन्धभक्ति ठिक होइन। पार्टी पार्टी खाएको छ यहाँ कसै कसैले आफ्नो महत्वाकांक्षाको कारणले पार्टी निलेको छ। यस्ता व्यक्तिहरूको निम्ति चाहिँ फेरि यसपालि हल्ला गर्दै होला यसपालि राम्रो छ भनेर। गोरामुमोको त डायलग हो नि उहिले दिन, यसपालि राम्रो छ, बुढो दिल्ली गएको छ। बुढोहरू दिल्लीमा गएर बिल्ली हुन्छ, अन्त बिल्ली दिन पनि तल फर्किँदै गर्दा चाहिँ उताबाट डोज भेट्यो भने चाहिँ मुसा भएर फर्किन्छ। त्यसरी बुढोहरूको भरोसा नगर्नुहोस्, अब आफूले निर्णय लिनुहोस् यसपालि चाहिँ। यति भन्दै म सबै जनसाधारणलाई, पहाडको जनतालाई यही आग्रह गर्न चाहन्छु, यसपालिको भोट या अजय एडवर्ड्स या अनित थापा। तपाईँहरूलाई निको लाग्दैन भने हामी त भन्दैछौँ नोटामा भोट हाल्ने। अजय एडवर्ड्सलाई पनि भोट हाल्नु अगाडि हामीले सोच्नुपर्छ अजय एडवर्ड्सको उम्मेद्वार को हुन्छ। अजय एडवर्ड्स भनेको राजनीतिक निर्णय लिनु नसक्ने व्यक्ति हो। अजय एडवर्ड्स चाहिँ राजनीतिक निर्णय लिनु नसक्ने व्यक्ति हो। अहिलेसम्म उसको सेन्ट्रल कमिटी पनि छैन, त्यो उसले निर्णय लिनु नसकेको हो, कुरा काट्नु नसकेको हो। उसले ऊभित्र एउटा एकदमै ठुलो कमजोरी छ, त्यो चाहिँ ऊ कमान्डिङ छैन, उसले कमान्डै दिनु सक्दैन। उसको नजिकको एकजना मान्छेले अलिकति दरिलो कुरा गर्यो भने चाहे त्यो कुरो गलतै होस्, ऊ त्यहाँनिरै ल्याङफ्याङ भइहाल्छ, छाताछुलै भइहाल्छ। उसले नो, यो सही हो, यो गलत हो, यो गर भन्नै सक्दैन। त्यस्तो खालको कमजोर निर्णय क्षमता भएको व्यक्ति। अब फेरि एकपल्ट चाहिँ अजय एडवर्ड्सको निर्णय क्षमता हामीले लाई चाहिँ मूल्याङ्कन गर्ने समय आएको छ। उसको उम्मेद्वारहरू कस्तो हुन्छ, उसले झट्टै उम्मेदवारिताको घोषणा गरेन भने सोच्नुपर्छ ऊ अहिले पनि दुविधामा छ। उसको पार्टीभित्र अन्तर्कलह चल्दैछ, कसले टिकट पाउने नपाउने भन्ने, अनि उसले निर्णय लिनु सकेको छैन, ऊ बिजोग भइरहेको छ भनेर सोच्नुपर्छ। उसले उम्मेदवारिताहरू घोषणा गर्नु नसकेको कारण त्यो हो। अनित थापा किन ऊभन्दा एक कदम अगाडि छ? किनभने अनित थापामा निर्णय लिने क्षमता छ। यो गर्छु भनेपछि गर्छु। हुन त उसले गोर्खाले ल्याउँछु भनेर भन्नु सक्दैन बिचराले, तर उसको पार्टीभित्रको निर्णय चाहिँ उसले यो गर भनेपछि गर, यो यसो गर भनेपछि गर हो, होइन त?
ओके, अब अर्को खबर। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पुल बिजनबारी गोक समष्टिमा एउटा समर्थन कार्यक्रम सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो कार्यक्रममा पार्टी प्रमुख अजय एडवर्डको हातबाट झन्डा थापेर धेरैजना पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ भने उक्त कार्यक्रममा यति धेरै मानिसहरू सामेल भएको देख्दाखेरि पक्कै पनि पार्टीको मनोबल बढेको छ। यो तपाईहरुले सानो भिडियोमा हेर्न सक्नुहुनेछ। ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न चाहिँ नबिर्सिनुहोस्। र सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। तर विशेष गरी चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् र साथीभाइलाई पनि यदि उहाँहरूले हाम्रो च्यानलको बारेमा थाहा छैन भने साथीभाइलाई पनि हाम्रो च्यानल रिकमेन्ड गर्न सक्नुहुनेछ। अब चाहिँ हामी आजको अन्तिम खबरमा जान चाहन्छौँ। अन्तिम खबर भनेको चाहिँ अब पहाडमा चुनावी माहौल लागिसकेको छ र जताततै क्याम्पेन सुरु भइसकेको जस्तो देखिन्छ पार्टीहरूको र विभिन्न क्याम्पेनहरूको बीच सत्तामा रहेका दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पनि आफ्नो क्याम्पेन अनि शक्ति प्रदर्शनहरू विभिन्न ठाउँहरूमा गर्न थालेको छ।
हामीले देखिरहेका छौँ। र यसै क्रममा चाहिँ लेबुङ बदमतान समष्टिमा चाहिँ कार्यकर्ताहरूले आफ्नो शक्ति प्रदर्शन देखाएको थियो नारा लगाएर। अनि त्यसपछि भने जीटीए चिफ अनित थापाले आफ्नो सम्बोधन पनि राखेको थियो कार्यकर्ताहरूलाई। त्यस सम्बोधनमा के भने अनि नारा जुलुस लगाउँदै आफ्नो शक्ति प्रदर्शन कसरी देखाए, यो भिडियो हेर्नुहोस्।
यत्रो डरलाग्दो वेभ आँधीलाई काटेर आएको त हामी। होइन, 2017को जुन आँधी थियो नि, त्यो आँधीलाई काट्दै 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 अगाडि आएको त। अनि मिराकल्स पनि हो। सोध्नु 2017को अनित थापा तपाईँलाई सबले गाली गरे, त्यही अनित थापाले म्यान्डेट लिएर तपाईँहरू अगाडि छ। अनि पहाडमा एकपल्ट खुसिसकेको त फर्केको देखेको छैन मैले इतिहासमा, मै मात्रै हो फर्केको, धेरैपल्ट हारेर फेरि जितेर आएको। अनि यो यात्रा त्यस्तो सजिलो पनि थिएन हेर्नुहोस्। अनि मैले यो यात्रामा कसैलाई नबिजाइकन, कसैलाई गाली पनि नगरिकन, कसैलाई नराम्रो शब्द पनि नभनिकन, बरु आफू सहँदै टलरेट गर्दै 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 यहाँसम्म आइपुग्यो। अनि अझै अगाडि जानु छ हामीलाई यो यात्रा। भनेर जबसम्म यो वैचारिक लडाइँमा हामीले जित्दैनौँ नि, यो हामी जबसम्म यो वैचारिक लडाइँमा जित्दैनौँ हामीले दुःख पाइरहन्छौँ। तर यो वैचारिक लडाइँमा हाम्रो समूहले ब्रेक लाग्यो भने लाग्यो लाग्यो, लागेन भने कहिले पनि लाग्दैन ब्रेक।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर चाहिँ अवश्य गरिदिनुहोस्, ताकि तपाईँको इष्टमित्र अनि साथीभाइले पनि हाम्रो क्षेत्रको खबरहरू फटाफट न्युज मार्फत जान्नेछ। र म चाहिँ अब तपाईँहरूसँग भोलिको नयाँ फटाफट न्युजमा भेट्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। तबसम्मको लागि तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको विशेष ख्याल गर्नुहोस्, किन भन्दाखेरि तपाईँहरूलाई थाहा नै छ विगतका दिनमा इशान गुरुङ नानी हराएको थियो र अझैसम्म पनि कसरी हरायो, कसले लग्यो या अहिले के भयो त्यो केही पनि खबर आएको छैन। यो एकदमै दुःखद खबर हो। त्यसैले तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्। धन्यवाद।